सरकारको चालु अब झन्डै 7 महिना चलिरहँदा पुँजीगत खर्चतर्फ विनियोजित 3 खर्ब रकमको 17% मात्रै खर्च हुनु त्यो विडम्बनापूर्ण स्थिति हो। त्यसैगरी मुआब्जातर्फ सरकारले बजेट विनियोजन गरेको छ, तर त्यो हात्तीको देखाउने दाँत जस्तो मात्र भएको छ। तामागढी सिमरौनगढ सडक खण्डको झन्डै 30 किलोमिटरको मुआब्जा 2 अर्ब 97 करोड जनताले वर्षौँदेखि पाएका छैनन्, मृग तृष्णा भएको छ, जनता आन्दोलित भएका छन्। म सरकारसँग अविलम्ब बजेटमा विनियोजित रकमको निकासा गरी किसानहरूलाई जग्गाको मुआब्जा दिलाइयोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य श्री अञ्जनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, प्रस्तुत विषयमा नेपाल सरकार।